माघ 22 गते गण्डकी प्रदेश प्रदेश स्थापना दिवस। यसबाहेक माघ 22 का केही घटनाहरू। विक्रम 2004 पिता थानी र माता रामरती यादवको काइलो सुपुत्रका रूपमा राष्ट्रपति डाक्टर रामवरण यादवको सपही धनुषामा जन्म। डाक्टर रामवरण यादव 2065 साउन 8देखि 2072 कार्तिक 11सम्म राष्ट्रपति। विक्रम 2009 पिता भोगेन्द्र बहादुर र माता डम्बर कुमारीका सुपुत्रका रूपमा हास्य कलाकार रमेश केसी मट्टारेको इमाडोल ललितपुरमा जन्म। विक्रम 2024 भैरवा नगर पञ्चायतको नामबाट सिद्धार्थ नगरपालिकाको स्थापना। श्री 5को सरकारद्वारा 10,700 जनसङ्ख्या भएको क्षेत्रलाई 4 किल्ला तोकेर भैरवा नगर पञ्चायत नामले स्थापना गरे सम्बन्धी राजपत्र। विक्रम 2044 नायिका श्वेता खड्काको काभ्रेको पनौतीमा जन्म। 2071 असार 23मा नायक श्रीकृष्ण श्रेष्ठसँग विवाह। श्रीकृष्ण र श्वेताका चलचित्र कोहिनुर, कहाँ भेटिएला, श्रीमान श्रीमती। 2071 साउन 25मा श्रीकृष्ण श्रेष्ठको निधन। 2077 साल मङ्सिर 22मा विजयेन्द्र सिंह राउतसँग विवाह। विक्रम 2047 महिला विरुद्धका सबै खाले अवहेलनाको उन्मूलन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धिमा नेपालद्वारा हस्ताक्षर। विक्रम 2047 प्रजातन्त्र सेनानी नारदमुनि थुलुङको 82 वर्षको उमेरमा निधन। नारदमुनि थुलुङ जन्म विक्रम 1965 चैत 27 छिनामखु नौले गाउँ भोजपुर। पिता भीमराज र माता गौरत्नका ज्येष्ठ सुपुत्र। न्वारानको नाम तलकराज। भारतमा शिक्षा, गोर्खा सैनिकको जागिरी। 2007 सालका प्रजातन्त्र सेनानी। विक्रम 2008देखि 2011सम्म विभिन्न मन्त्री। प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको नेतृत्वमा 2008 मङ्सिर 1मा बनेको मन्त्रीमण्डलमा नारदमुनि। 2010 असार 4मा बनेको मन्त्रीमण्डलमा फेरि नारदमुनि। 2081 फागुन 27मा प्रकाशनमा ल्याइएको नारदमुनि थुलुङको तस्बिर अङ्कित हुलाक टिकट। विक्रम 2052 राष्ट्रिय हवाई नीति 2050 लागू भएपछि निजी विमान कम्पनीका रूपमा एसियन एयरलाइन्स दर्ता। यसरी दर्ता हुने उक्त एयरलाइन्स नेपालको पहिलो निजी विमान कम्पनी। विक्रम 2054 स्वर सम्राज्ञी अरुणा लामाको कलेजो र मृगौला रोगका कारण काठमाडौँमा निधन। अरुणा लामा जन्म 2002 भदौ 24 भारतको पश्चिम बङ्गाल राज्यको घुमपहाड दार्जिलिङ। पिता सूर्यबहादुर लामा र माता सनमाया तामाङ। न्वारानको नाम दाँतेमा तामाङ, मिठु दिदी, स्वर किन्नरी उपनामले परिचित। अरुणा र शरण प्रधानबीच 2020 सालमा विवाह। 2031 वैशाखमा शरणको निधन। अरुणा लामाले कुमार सुब्बासँग गाएको एउटा एल्बम र गीत लेख्नुभएको शरण प्रधानले अर्को एल्बम। अरुणालाई 2076 सालमा मरणोपरान्त सुप्रबल जनसेवाश्री प्रदान गरिएको थियो। विक्रम 2059 नेकपा एमालेको सातौँ राष्ट्रिय महाधिवेशन धनुषाको जनकपुरमा सम्पन्न। माघ 18मा सुरु महाधिवेशनले अध्यक्ष पद हटायो। महासचिवमा माधव कुमार नेपाल निर्वाचित। विक्रम 2060 कम्पनी ऐन 2053 बमोजिम कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता नम्बर 869 61 62बाट नेपाल दूरसञ्चार कम्पनी एनटिसीका रूपमा दर्ता। विक्रम 2060 तेन्जिङ शेर्पा र एडमन्ड हिलारीले सगरमाथामा पहिलो पाइला टेकेको 91 वर्षको अवसर पारेर पोखरा 17 रातो पहिरोमा स्थापित अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय औपचारिक रूपमा खुलेको। त्यसमा चाहिँ नेपालका जाति, संस्कृति, परम्परा आदि बारेमा चाहिँ जान्नका लागि विभिन्न विभिन्न सामग्रीहरू राखिएका छन्। अध्ययनको राम्रो केन्द्रका रूपमा यसलाई चिनिन्छ। विक्रम 2073 राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा लमजुङ जिल्लाको उत्तर पश्चिम क्योला सोथार गाउँपालिकाको गले गाउँमा सार्क भिलेज पर्यटन सङ्ग्रहालयको उद्घाटन। यस सङ्ग्रहालयलाई पनि केही जानकारीका सामग्रीहरू राखिएका छन्। सन्दर्भ सामग्रीको रूपमा केही जान्न र बुझ्नका लागि केही देख्न सकिन्छ। विक्रम 2074 कोशी र गण्डकीको पहिलो प्रदेश सभाको पहिलो बैठक बसेको। विक्रम 2076 पत्रकार दुर्गानाथ शर्माको काठमाडौँ महाराजगञ्जको Manmohan cardiothoracic vascular and transplant सेन्टरमा 72 वर्षको उमेरमा निधन। दुर्गानाथ शर्मा जन्म 2004 साल जेठ 14 इलामको बरबोटे। पिता प्रजापति उपाध्याय र माता देवकी। साहित्यकार तारानाथ शर्माका भाइ। 2042 पुस 14 गते नेपाल टेलिभिजनको प्रसारण गर्दा पहिलो प्रस्तोता।
गोरखापत्रको संवाददाताका रूपमा पत्रकारिता थालेका दुर्गानाथ शर्मा नेपाल टेलिभिजनको समाचार प्रस्तोता हुँदै नायब महाप्रबन्धक र महाप्रबन्धक हुनुभयो। बिना राहदानीको विदेश यात्रा, छाल लगायतका पुस्तकका लेखक शर्माको विश्वघटना कार्यक्रम निकै चर्चित थियो। विक्रम सम्वत 2079 नेपाल राष्ट्र ब्याङ्कका पहिलो गभर्नर हिमालय शमशेर जबराको काठमाडौँको थापाथली स्थित नर्विक अस्पतालमा 95 वर्षको उमेरमा निधन। प्रथम अर्थ सचिव समेत रहेका हिमालय शमशेरको जन्म 1984 साल पुस 24 गते भएको। 2013 मङ्सिरमा नियुक्त मुलुकका प्रथम सचिवमध्ये हिमालय एक। नेपाल राष्ट्र ब्याङ्क स्थापनासँगै हिमालय शमशेरलाई गभर्नर अथवा अध्यक्ष नियुक्त गरिए सम्बन्धी 2013 वैशाख 14 को नेपाल गजेट राजपत्र। हिमालय र गभर्नरका रूपमा हस्ताक्षर गरेको पहिलो नोट। 29 वर्षको उमेरमा पहिलो गभर्नर बनेर 2017 माघ 25 सम्म पद सम्हालेका हिमालयद्वारा हस्ताक्षरित कागजी नोटहरू 1 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ र 100 रुपियाँ। विक्रम सम्वत 2080 मन्त्री केशव कुमार बुढाथोकीको 80 वर्षको उमेरमा विराटनगर स्थित विराट नर्सिङ होममा निधन। केशव कुमार बुढाथोकी जन्म 2001 साल फुलपाती इलामको सिनफिरिङ, स्कुले शिक्षा दार्जिलिङ, राजा वीरेन्द्रका क्लासमेट। 2064मा झापाबाट चुनाव जित्ने एक्ला काङ्ग्रेस नेता, 2073मा सामान्य प्रशासन मन्त्री। धन्यवाद।